स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी एसी फन्डामेन्टलको तेस्रो भिडियोमा छौँ र यो तेस्रो भिडियोमा चाहिँ हामी RMS or effective value of AC को बारेमा डिस्कसन गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा भने हामीले एभरेज भ्यालु अफ एसी को बारेमा डिस्कसन गरेका थियौँ। सो यो चाहिँ करेन्टलाई चाहिँ हामीले एसीमा चाहिँ बेसिकली तिनवटा वेबाट रिप्रेजेन्ट गर्न सक्छौँ। एउटा भनेको पिक भ्यालुमा, एउटा चाहिँ हामीले एभरेज भ्यालु भयो र अर्को चाहिँ के हुने भयो त, अहिले आज गर्छौँ हामी, त्यो चाहिँ आरएमएस भ्यालु हुने भयो। RMS value of alternating current अथवा भोल्टेजको पनि हामीले आरएमएस भ्यालु निकाल्न सक्छौँ। सो अब बेसिकल्ली हेर्ने हो भने डिसी र एसीमा हेर्ने हो भने हामीले यसलाई कम्पेयर गऱ्यो भने चाहिँ डिसी भनेको डाइरेक्ट करेन्ट, जसमा चाहिँ करेन्ट अथवा भोल्टेज चाहिँ फ्लक्चुएट हुँदैन, त्यहाँ चाहिँ के हुन्छ त, कन्सटेन्ट हुन्छ। भनेको एभ्री इन्स्टेन्टमा हेर्ने हो भने यदि यो टाइम भर्सेस हामीले भोल्टेज पनि हुनसक्यो, करेन्ट पनि हुनसक्यो। अब यसमा हेर्ने हो भने चाहिँ एउटा एभ्री इन्स्टेन्टमा हेरौँ त, यहाँ हेर्दाखेरि चाहिँ करेन्टमा अथवा भोल्टेजमा फ्लक्चुएसन देखिएको छैन। सो देखेको छैन भने यसमा हामीलाई चाहिँ एभरेज भ्यालु निकाल्न जरुरी भएन। करेन्ट 10 एम्पियर भनेको छ भने चाहिँ एभ्री इन्स्टेन्टमा थ्रु आउट the time चाहिँ के हुने भयो त, 10 एम्पियरै हुने भयो। र भोल्टेज हामीले 10 भोल्ट भनेको छौँ भने चाहिँ थ्रु आउट the time चाहिँ भोल्टेज 10 भोल्टै हुने भयो। यो त डिसीको कुरा भयो। अब एसीमा हेर्ने हो भने चाहिँ आफैमा अल्टरनेटिङ करेन्ट भनेको छ। सो अल्टरनेटिङ भन्ने हुनाले चाहिँ डिसीमा जस्तो हुँदैन, यसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो पोलारिटी चेन्ज गरिरहेको छ। भनेको चाहिँ पोजिटिभ हाफ साइकलमा चाहिँ मैले पोजिटिभै भनिसकेँ, सो एउटा हाफ साइकल चाहिँ पोजिटिभ भइदिन्छ, अर्को हाफ साइकल चाहिँ के हुन्छ त, नेगेटिभ हुन्छ। अब तिमीले 10 एम्पियर करेन्ट भनेर एसीमा भन्यो भने चाहिँ अब कुन इन्स्टेन्टको लागि भन्छौ त? यहाँ पनि मैले चाहिँ के गरेको छु भने करेन्ट भर्सेस टाइममा प्लट गरिरहेको छु। सो 10 एम्पियर करेन्ट भन्दाखेरि चाहिँ अब हेर त, एभ्री इन्स्टेन्टमा एभ्री टाइममा करेन्ट चाहिँ यहाँनिर अलिकति कम छ, यहाँ गएपछि अलिकति बढ्दै गइरहेको छ। सो यहाँनिर एकदम पिक पुगिरहेको छ, फेरि घटिरहेको छ र यसरी जाँदै गर्दाखेरि यतापट्टि के भयो त, नेगेटिभ भयो, फेरि नेगेटिभ पिक पनि बनाइरहेको छ। सो यसमा हेर्ने हो भने चाहिँ जुन पिक भ्यालु बनाइरहेको छ त्यो चाहिँ हामीले एम्प्लिच्युड भन्छौँ। बेसिकली हामी सिम्पल हार्मोनिक मोसनमा चाहिँ यसलाई चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट भनेर भन्थ्यौँ, त्यो भनेको यसले रिप्रेजेन्ट गर्थ्यौँ। तर अब करेन्ट र भोल्टेजमा हामीले एम्प्लिच्युड भन्नुभन्दा पनि पिक करेन्ट अथवा पिक भोल्टेज भन्छौँ, जसलाई चाहिँ हामीले आइएम र भिएमले रिप्रेजेन्ट गर्छौँ। सो यो पिक भ्यालु भनेको त हामीले बुझिहाल्यौँ। अब एभरेज भ्यालु भनेको अगाडि मैले डिस्कस गरिसकेको थिएँ। सो अब यो डिफ्रेन्ट इन्स्टेन्टमा डिफ्रेन्ट फ्लक्चुएटिङ करेन्ट भएको कारणले गर्दाखेरि, जस्तो मैले अब यो 10 एम्पियर भने भने चाहिँ कुन चाहिँ करेन्टलाई भन्ने त, यो करेन्टलाई यहाँ फरक छ, यहाँ फरक छ, यहाँ फरक छ, यहाँ फरक छ, एभ्री पोइन्टमा फरक छ। सो त्यो कारणले गर्दाखेरि अब यो कर्भलाई नै, यो एभ्री इन्स्टेन्टको करेन्टलाई नै हामीले एभरेजिङ गऱ्यौँ भने के हुन्छ त, एउटा सर्टेन भ्यालु आइदिन्छ। त्यो भनेको चाहिँ यो डिसी जस्तो बनिदिन्छ, हो कि होइन? सो यो डिसी जस्तो बनिसकेपछि अब हामीले 10 एम्पियर भन्यो भने चाहिँ यो एभरेज भ्यालुलाई भन्न सक्यौँ। तर एभरेज भ्यालुमा पनि एउटा प्रब्लम के देखिन्छ भने करेन्ट भनेको एउटा साइकल मात्रै हुँदैन। पोजिटिभ साइकलको त हामीले एभरेजिङ गऱ्यौँ, अथवा हामीले नेगेटिभ साइकलको पनि एभरेजिङ गर्दाखेरि के हुन सक्यो त, यो 10 एम्पियर माइनस 10 माथि पोजिटिभ 10 एम्पियर आउला, तलपट्टि नेगेटिभ 10 एम्पियर आउला। सो अब यो एभरेजिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि हाफ साइकलमा मात्रै एभरेज गरेर हुँदैन। यदि हामीले फुल साइकलमा एभरेज गऱ्यो भने चाहिँ भ्यालु के देखियो त, 0 एम्पियर आउने भयो। सो यो त्यति इफेक्टिभ देखिएन। त्यो हुनाले अब हामीले के गर्नुपर्ने हुन्छ भने यसमा एउटा लजिक लाइन छ, यो म्याथमेटिकल टुल्स हो। अब यो हामीले फुल साइकलको एभरेज गर्नको लागि चाहिँ बेसिकल्ली के गरिन्छ भने यो करेन्टलाई चाहिँ स्क्वायर गरिन्छ। यहाँनिर हेरौँ है त, एभ्री इन्स्टेन्टमा के देखिन्छ भने यहाँनिर I1 छ, यहाँनिर I2 छ, हुँदै हुँदै कहाँसम्म पुग्यो त, यो आइएनसम्म पुग्यो। अब मैले के गर्न सकेँ भने यो I1, यो पोजिटिभ हाफ साइकललाई मैले स्क्वायर गरिदिएँ। पोजिटिभ हाफ साइकललाई मैले स्क्वायर गरिदिएँ भने अब के बन्छ त, यहाँनिर हेरौँ है त। पोजिटिभ साइकललाई स्क्वायर गर्दाखेरि यो माथिको कर्भ चाहिँ के हुने भयो, अलिकति बढ्ने भयो। यो भनेको चाहिँ I square हुने भयो। र यतापट्टि मैले नेगेटिभ हाफ साइकललाई पनि मैले के गरिदिएँ त, स्क्वायरिङ गरिदिएँ। भनेको यहाँ नेगेटिभ हाफ साइकलमा माइनस I current थियो, अब यो माइनस आईको स्क्वायर भनेको के भयो त, पोजिटिभ भयो। सो पोजिटिभ गर्दाखेरि यो भनेको चाहिँ I square भनेको पोजिटिभतिरै आउने भयो, यो भनेको I square भयो। सो यो सबैको हामीले मिन निकाल्यौँ भने आफ्टर अल के हुने भएन त, एभरेज भ्यालुमा जस्तो 0 एम्पियर आउने भएन। त्यो कारणले गर्दाखेरि रुट मिन स्क्वायर भ्यालु चाहिँ के हुने भयो त, एकदम इफेक्टिभ हुने भयो। र अर्को चाहिँ हामीले स्क्वायरिङ त गऱ्यौँ, अब स्क्वायरिङ गरिसकेपछि यसको एभरेजिङ गर्छौँ। फेरि यसलाई एभरेजिङ गर्दाखेरि के हुने भयो त, यहाँनिर हेरौँ है त, I1देखि I2देखि आइएनसम्म छ। So I1 square plus I2 square हुँदै हामी के गऱ्यौँ भने आइएन स्क्वायरसम्म गयौँ र यसको एभरेजिङ गऱ्यौँ।
यो सबैको एभरेजिङ गर्नु भनेको के हो त भन्दाखेरि यहाँनिर चाहिँ नर्मल्ली भन्ने हो भने यसले पनि डिसी जस्तो बनाउने भयो, डिसी जस्तो बनाउने भयो। तर यसलाई हामीले अब स्क्वायर गरेका छौँ भन्नुको अर्थ यत्तिकै आएर स्क्वायर गर्नु त मिल्दैन, हो कि होइन? सो के भयो त, यसलाई मैले अब फेरि रुट गरेँ। रुट गरेँ भने चाहिँ के हुने भयो भन्दाखेरि यो एउटा कुरा के हुन्छ भने टूको स्क्वायर गर्नु र टूको स्क्वायर यो गर्नु र टू भन्नु एउटै कुरा हो नि त, हो कि होइन? सो एउटै कुरा हो। तर अब के हुन्छ भने माइनस टूको स्क्वायर गर्दाखेरि यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो पोजिटिभ भएर आइदिन्छ, पोजिटिभ भ्यालु आइदिन्छ। सो हामीलाई चाहिँ पोजिटिभ भ्यालु दुइटै हाफ साइकलको हेर्ने हो भने चाहिँ पोजिटिभ हाफ साइकलको पनि पोजिटिभ भयो, नेगेटिभ हाफ साइकलको पनि पोजिटिभ भयो। सो यो सबैको चाहिँ स्क्वायरिङको हामीले चाहिँ एभरेज गरेर रुट गऱ्यो भने चाहिँ आफ्टर अल हाम्रो भ्यालु चाहिँ के आयो त? पोजिटिभै आयो, जसले गर्दाखेरि चाहिँ 0 एम्पियर भन्न मिलेन। यहाँनिर चाहिँ के भयो त? डिसी जस्तो बनिदियो। सो यो चाहिँ एभरेज भ्यालुलाई पनि युज गर्न सकिन्थ्यो होला, तर एभरेज भ्यालु चाहिँ एज अ टुल्स युज गर्दाखेरि त्यसले चाहिँ ओभर the cycle चाहिँ 0 एम्पियर दिने हुनाले रुट मिन स्क्वायर भ्यालु चाहिँ के भयो त? आवश्यक भएको देखियो। सो यहाँनिर चाहिँ रुट मिन स्क्वायरको मैले जेनरल आउटलुक दिएँ। सो अब चाहिँ यसको डेफिनेसनलाई बुझौँ है त। डेफिनेसनलाई बुझ्नको लागि चाहिँ यहाँ दुईवटा सर्किट छ। एउटा सर्किट चाहिँ डिसी भयो, अर्को चाहिँ के भयो त? एसी भयो। अब यसमा डिसीको लागि चाहिँ भोल्टेज बनेको चाहिँ डिसी भोल्टेजै भयो, अर्को चाहिँ यो अल्टरनेटिङ भोल्टेज भयो, यो पनि भी नै भयो। अलिकति सिम्बोलाइज चाहिँ फरक छ। यसमा चाहिँ हामीले फ्लक्चुएट हुन्छ नि त अल्टरनेटिङमा चाहिँ। सो फ्लक्चुएट भएको हुनाले यसको भोल्टेज चाहिँ हामीले फ्लक्चुएट गराइदियौँ र यसमा चाहिँ के छ त? यो डाइरेक्ट छ, यसमा फ्लक्चुएसन हुँदैन। सो यो चाहिँ हामीले यसरी सिम्बोलाइज गरेका छौँ। अब यहाँ के देखिन्छ भने सेम रेसिस्टर, एउटै रेसिस्टर के गरेका छौँ हामीले? डिसीमा कनेक्ट गरेका छौँ, डिसी सोर्समा कनेक्ट गरेका छौँ र अर्को रेसिस्टर चाहिँ त्यही सेम नै भनौँ न, यो 1 ओमकै भनौँ, यहाँ पनि 1 ओमकै रेसिस्टर चाहिँ के गर्यौँ त? एसीमा चाहिँ कनेक्ट गऱ्यौँ। अब के हुन्छ त भन्दाखेरि एउटा टाइम फ्रेम लियौँ है त, जस्तो 1 सेकेन्डमा हेरौँ, 1 सेकेन्ड मात्रै हेरौँ, यहाँ पनि 1 सेकेन्डको लागि हेरौँ, यसमा पनि के भयो त? 1 सेकेन्डको लागि हेरौँ। सो यो कनेक्ट गरेर हेर्दाखेरि यसले जति चाहिँ हिट कन्ज्युम गर्छ अथवा हिट जेनेरेट हुन्छ यसमा, यसले जति पोटेन्सियल कन्ज्युम गरेर हिट जेनेरेट हुन्छ त्यति नै हिट जेनेरेट के हुनु पर्यो त? यसमा पनि हुनु पर्यो भनेको चाहिँ। तर के हुन्छ भने एसीमा हेर्ने हो भने चाहिँ के हुन्छ भने हामीलाई थाहा छ हिट जेनेरेट भनेको चाहिँ फर्मुला नर्मल्ली हेर्ने भने चाहिँ from Joule's law I square RT हुन्छ, हो कि होइन? सो बेसिकल्ली हेरौँ त, अब यहाँनिर करेन्ट फरक छ, यहाँनिर करेन्ट अलिकति कम छ, यहाँनिर जाँदाखेरि एसीको लागि है, सो यहाँ अलिकति बढ्दै गइरहेको छ, यहाँनिर अर्को अलि बढिरहेको छ, सो यहाँ पिक पुगिरहेको छ, फेरि घटिरहेको छ, यसरी गइरहेको छ। सो यो इन्स्टेन्टमा यो रेसिस्टरले चाहिँ एसीको लागि यो इन्स्टेन्टमा यो एसीले चाहिँ जेनेरेट गर्ने हिट र अर्को इन्स्टेन्टमा के भयो त? यो इन्स्टेन्टमा एसीले जेनेरेट गर्ने हिट भनेको यो रेसिस्टरमा जेनेरेट गर्ने हिट भनेको फरक हुन्छ। सो एभ्री इन्स्टेन्टमा के भयो त? एसीको केसमा चाहिँ हिट जेनेरेसन चाहिँ फरक फरक देखिन्छ। तर डिसीको केसमा के हुन्छ भने यो 1 सेकेन्डभित्रै पनि है, मानौ यो 1 टाइम पिरियड भनेको चाहिँ यहाँदेखि यहाँसम्मको पिरियड भनेको 1 सेकेन्ड छ, यो 1 सेकेन्डभित्र पनि डिफ्रेन्ट इन्स्टेन्टमा डिफ्रेन्ट हिट चाहिँ यसले जेनेरेट गरिरहेको छ। तर यही कुरा डिसीमा हेर्ने हो भने, यही कुरा मैले डिसीमा हेरेँ, डिसीमा हेर्दाखेरि के हुन्छ त? यो फ्लक्चुएटै भइरहेको छैन। अब यो करेन्ट हेरौँ त, यहाँ पनि कन्सटेन्ट छ, यहाँ पनि कन्सटेन्ट छ। सो I square RT भनेको आईमा चेन्ज आएकै छैन, टाइम हामीले 1 सेकेन्ड लिएको छौँ। रेसिस्टर त के हुने भयो त? यहाँ पनि 1 ओम छ, यता पनि 1 ओम छ। सो एभ्री इन्स्टेन्टमा डिसीको लागि हेर्ने हो भने चाहिँ हिट जेनेरेसन भनेको के देखिन्छ? कन्सटेन्ट देखिन्छ। तर एसीको केसमा हेर्ने हो भने चाहिँ फ्लक्चुएटिङ छ। तर जेसुकै भए पनि हामी यदि 1 सेकेन्डको टाइम फ्रेममा हेर्ने हो भने, 1 सेकेन्डको टाइम फ्रेममा हेर्ने हो भने यहाँ कतै पिकमा पुगेको छ, कतै लो पुगेको छ। 1 सेकेन्डको टाइम पिरियडमा हेर्दाखेरि चाहिँ के हुन्छ भने यो एसीले कन्ज्युम गर्ने हिट अथवा यो एसीले चाहिँ अल्टरनेटिङ करेन्टमा कनेक्टेड रेसिस्टरले जेनेरेट गरेको हिट र डाइरेक्ट करेन्टमा 1 सेकेन्डको लागि है इन्स्टेन्टमा फरक पर्ला, ओभर the cycle हेर्ने हो भने चाहिँ के हुने भयो त? यो हिट जेनेरेसन र यो हिट जेनेरेसन चाहिँ के हुन्छ त? इक्वल हुन्छ भनेर डेफिनेसनले भनेको छ। सो तर यसमा चाहिँ के हुन्छ? त्यही भएर यसमा चाहिँ हामीले के भन्छौँ भने आरएमएस भ्यालु भन्छौँ। सो आरएमएस भ्यालुको बारेमा मैले अघि चाहिँ डिस्कस गरिसकेको छु। सो कसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ भन्ने कुरा, आइआरएमएस भनेको चाहिँ basically I1 square plus I2 square हुँदै के हुने भयो त? आइएन स्क्वायर डिभाइड बाई के गर्छौँ हामीले? एन गर्छौँ। तर जेसुकै भए पनि एउटा कुरा के बुझ्नु पर्यो भने एउटा टाइम पिरियडभित्रमा र एउटै रेसिस्टर लिनु पर्यो। त्यो गर्दाखेरि चाहिँ ओभर the cycle चाहिँ के हुन्छ त? डिसीले जेनेरेट गर्ने, डिसीमा रेसिस्टरले जेनेरेट गर्ने हिट र एसीमा रेसिस्टरले जेनेरेट गर्ने हिट चाहिँ 1 सेकेन्डको लागि, एउटा साइकलको लागि, 1 सेकेन्ड भन्नाले एउटा साइकलको मैले यो 1 टाइम पिरियड लिएको छु, त्यो टाइम फ्रेमभित्र चाहिँ के हुन्छ त? वान साइकलको लागि चाहिँ सेम नै हुन्छ भनेर भनेको छ। So the RMS value of AC is equivalent to के भयो त? स्टेडी DC which produces के हुने भयो त? Same amount of energy in same period of time भनेर चाहिँ यो डेफिनेसन भनेको छ। अब यसलाई हामीले चाहिँ म्याथमेटिकल्ली यसलाई डिराइभ गर्छौँ, यो सर्टेन भ्यालु आउँछ। सो यसको म्याथमेटिकल एक्सप्रेसनतिर जाउँ है त। अब चाहिँ हामी आरएमएस भ्यालुको चाहिँ म्याथमेटिकल एक्सप्रेसन हेर्छौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला के बुझ्नु पर्यो भने आइआरएमएस इक्वल्स टु के हुन्छ त? I one square plus I two square हुँदै कहाँसम्म जाने भयो? आइएन स्क्वायर हुने भयो र डिभाइड बाई एन हुने भयो। र अर्को के भयो त? यसलाई चाहिँ हामीले रुट गऱ्यौँ। अब यो I one भनेको, I one square भनेको के हुने भयो त? हामी यो स्क्वायर कर्भमा हेरौँ है त, आईको स्क्वायर कर्भमा हेरौँ। सो यहाँनिर हेर्ने भने चाहिँ यो I one square भयो, त्यसै गरी यो I two square हुने भयो, त्यसै गरी हुँदै हुँदै के हुने भयो त? यहाँसम्म आइएन स्क्वायरसम्म पुग्ने भयो। सो यो सबैको समेसन बाई एन गऱ्यो भने र त्यसको रुट गऱ्यो भने चाहिँ के आउँछ त? आइआरएमएस आउँछ। अब त्यसको लागि चाहिँ यो भन्नु नै के हो त भन्दाखेरि यो माथिको जुन I square curve छ, यो सबैको हामीले चाहिँ एरिया गऱ्यौँ र यहाँदेखि यहाँसम्मको बेस लेन्थले चाहिँ डिभाइड गरेर त्यसलाई स्क्वायर गऱ्यो भने के आउँछ त? हाम्रो चाहिँ आइआरएमएस भ्यालु आउँछ। सो त्यसको लागि चाहिँ अब हामीले केही कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ यहाँनिर हेरौँ है त। पक्कै पनि यसको हामीले एरिया निकाल्नको लागि के गर्नुपर्ने हुन्छ त? यो चाहिँ जुन फुल साइकल छ, यो फुल साइकलको एरिया निकाल्नको लागि भनेको फुल साइकल के छ त? आई स्क्वायरको दुइटै पोजिटिभतिर छ फेरि। सो त्यो फुल साइकलको एरिया निकाल्नको लागि I square कर्भको चाहिँ हामीले बेसिकली के गर्छौँ भने एउटा सानो स्ट्राइप लिन्छौँ, भनेको एलिमेन्ट्री चाहिँ करेन्ट लिन्छौँ। सो यो भनेको चाहिँ मैले के भने भन्दाखेरि I square भने है। यसको लेन्थ चाहिँ के छ त? यसको हाइट भनेको चाहिँ यहाँदेखि यहाँसम्मको हाइट भनेको I square भयो र यसको चाहिँ एलिमेन्ट्री यसको थिकनेस भनेको चाहिँ डी थिटा छ। अब हामी यसको एरिया निकाल्छौँ, पहिला यो सानो स्ट्राइपको एरिया निकाल्छौँ, अनि त्यसलाई इन्टिग्रेट गऱ्यो भने के आउने भयो त? यो फुल साइकलको चाहिँ एरिया आउने भयो। सो अब यसमा हामीले सिम्पली एउटा ल्याङ्ग्वेज भन्न सक्छौँ। यो भनेको कन्सिडर एन एलिमेन्ट्री स्ट्राइप है त। सानो लिएको छौँ नि त, त्यो भनेको चाहिँ थिकनेस कति छ त्यसको? थिकनेस भनेको अफ थिकनेस डी थिटा र जहाँ चाहिँ करेन्ट के छ त? करेन्ट भनेको I square छ of the squared current wave भने है त, स्क्वायर्ड करेन्ट वेभ भयो। र अब हामीले यसको एरिया चाहिँ, अब एरिया अफ स्ट्राइप भनेको के हुने भयो? Then area of त्यो सानो पोर्सनको है त, अफ स्ट्राइप भनेको चाहिँ अब सिम्पली के हुन्छ? एरिया भनेको यो हाइट अथवा लेन्थ भने पनि भयो, यो हाइट इन्टु थिकनेस गऱ्यो भने यो पार्टको चाहिँ एरिया आउने भयो। त्यो भनेको कति छ? I square छ, I square D theta आउने भयो। अब सिम्पली हामीले यो गरिसकेपछि एरिया अफ फुल साइकल गर्नको लागि सिम्पल छ। एरिया अफ फुल साइकल, के को फुल साइकल? यो स्क्वायर्ड वेभको है त। यो फुल साइकल स्क्वायर्ड वेभ भने मैले wave equals to simply A equals to के हुने भयो त? यसैको इन्टिग्रेसन गर्नु पऱ्यो। So I square d theta हुने भयो। सो इन्टिग्रेसन कहाँदेखि कहाँसम्म त भन्दाखेरि यो भनेको जिरो छ, यो यहाँसम्म भनेको चाहिँ टु पाई छ। सो लोवर लिमिट भनेको चाहिँ जिरो गर्छौँ, अप्पर लिमिट भनेको चाहिँ टु पाई गर्छौँ। अब त्यो भनेकै के हुने भयो भने equals to zero to two pi I square भनेको के छ त? I square भनेको हामीले अलरेडी भनिसकेका छौँ नि त। सो यहाँबाट भन्छौँ, यो भनेको चाहिँ IM square sine square d theta हुने भयो। अब चाहिँ हामीले यो ए भनेको ए इक्वल्स टु के हुने भयो त? ए इक्वल्स टु अब आइएम स्क्वायर भनेको कन्सटेन्ट छ, पिक भ्यालु भनेको त कन्सटेन्टै हुन्छ। सो zero to two pi भयो र बाँकी के रह्यो त? Sine square theta d theta हुने भयो। र अब हामीलाई के थाहा हुनु पऱ्यो भने साइन स्क्वायर यो आइएम स्क्वायर छ र साइन स्क्वायर थिटा भनेको चाहिँ बेसिकल्ली हेर्ने भने चाहिँ के हुन्छ त भन्दाखेरि zero to two pi one minus cos two theta by two हुन्छ। यो त हामीले नाइन टेनमै पढेको फर्मुला भयो नि त। सो यो हुने भयो र यो चाहिँ टू पनि कन्सटेन्ट छ। टू कन्सटेन्ट पार्टलाई चाहिँ मैले के गरेँ त? बाहिर लिएँ। So IM square by two हुने भयो र यहाँनिर के छ त? Zero to two pi theta छ, माइनस फेरि zero to two pi cos two theta d theta भयो। सो अब यहाँनिर हेरौँ, आइएम स्क्वायर चाहिँ दुइटैबाट कमन आउने भनेको आइएम स्क्वायरै छ। अब यो थिटा भनेको चाहिँ के हुन्छ त? थिटाको डी थिटाको इन्टिग्रेसन भनेको चाहिँ थिटा हुने भयो। यो भनेको जिरो टु टु पाई छ र यो भनेको यसको इन्टिग्रेसन गऱ्यो भने जसरी पनि हामी जिरो टु यो लिमिट राखेर हेऱ्यो भने चाहिँ जिरो आउँछ। सो मैले पहिले जिरो भन्दै यसलाई हामीले एक्सप्लेन गर्न जरुरी भएन। सो अब यहाँबाट हेर्ने भने चाहिँ ए भनेको के आयो त? IM square by two into two pi भयो र यो टू र टू काटिने भयो। फाइनली के रह्यो त? आइएम स्क्वायर बाई पाई रह्यो।
अब हामीले आइआरएमएस निकाल्छौँ। आइआरएमएस निकाल्नको लागि सिम्पली के गर्नु पर्यो त? यो area full cycle square wave भन्यो, यो चाहिँ हामीले निकालिसक्यौँ नि त भर्खरै। यो भनेको चाहिँ I square M pi भयो। So I square M pi divide by के हुने भयो त? फुल साइकल बेस भनेको चाहिँ यहाँदेखि यहाँसम्मको लेन्थ भयो। त्यो भनेको कति छ त? 0 टु 2 पाई छ भनेपछि 2 पाई हुने भयो। सो यो चाहिँ रुटमा आयो र यो र यो काट्यौँ हामीले, गर्दाखेरि के भयो त? यो आइएम बाई रुट 2 हुने भयो र यो हामीले भ्यालु क्यालकुलेट गऱ्यो भने यो भनेको 0.707 आइएम हुने भयो। त्यसै गरी सिमिलरली हामीले के गर्न सक्छौँ भने यसको भिआरएमएस पनि निकाल्न सक्छौँ। भिआरएमएस भनेको के हुने भयो त? 0.707 भिएम हुने भयो। सो यो चाहिँ आइआरएमएस र भिआरएमएस भयो, जुन चाहिँ हामीले अब एसीमा अल्टरनेटिङ करेन्ट भनेर अल्टरनेटिङ भोल्टेजको कुरा हामी जति पनि गर्छौँ, योभन्दा पछाडिको कुरामा चाहिँ आई मात्रै भनेको छ भने पनि यदि एसी छ भने चाहिँ के हुने भयो त? त्यो आइआरएमएसै हो। र भी मात्रै भनेको छ भने पनि के हुने भयो त? त्यो आरएमएसै हो। र आरएमएस भ्यालु भनेको चाहिँ इफेक्टिभ भ्यालु हो, जुन चाहिँ अल्टरनेटिङ करेन्टमा हामीले चाहिँ 10 एम्पियर करेन्ट भन्छौँ नि, त्यो 10 एम्पियर करेन्ट भनेको चाहिँ त्यो एभरेज भ्यालु पनि होइन, पिक भ्यालु पनि होइन। यदि एसीमा हामीले 10 एम्पियर भनेको छौँ भने त्यो 10 एम्पियर भनेको चाहिँ के हो त? त्यो भनेको चाहिँ आरएमएस करेन्ट हो, त्यो चाहिँ रुट मिन स्क्वायर भ्यालु चाहिँ हो। र अब 10 भोल्ट भनेर हामीले चाहिँ भनौँ न यो पोटेन्सियलको लागि भनिरहेको छौँ भने त्यो पनि के हो त? भिआरएमएस हो भन्ने कुरा बुझ्नु पर्यो। सो आजलाई यति नै गरौँ, नेक्स्ट भिडियोमा भेटौँला। Thank you.